कि हामी मञ्चमा आइसकेपछि सारा दोष नेतालाई दिने परिपाटी छ। नेता दोषी छैनन् भनेको होइन, नेता पनि दोषी छन्। यो व्यवस्था त्यतिकै आएको व्यवस्था होइन। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभा ठिक छ, संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। नेताले बोल्दैमा भन्दैमा आजको भोलि हुँदैन। त्यसको लागि जनताको चेतनाको विकास हुन जरुरी छ, परिवेश तयार हुन जरुरी छ। यो संविधान आउन 65 वर्ष लाग्यो। नेताले भन्दैमा हुँदैन। त्यसको लागि मैले अघि भने, परिवेश तयार नभएसम्म, जनतामा त्यो चेतनाको विकास नभएसम्म त्यो भनेको जस्तो हुँदैन। त्यसैले यो 65 वर्ष लगाएर ल्याएको यो व्यवस्था, यसले महिलालाई अधिकार दिएको छ, दलितलाई अधिकार दिएको छ, मधेसीलाई दिएको छ, मुस्लिमलाई दिएको छ, आदिवासी जनजातिलाई दिएको छ, थारूलाई दिएको छ। हिजो थारू क्लस्टर, थारू हिजो आदिवासी जनजाति क्लस्टरमा पर्थ्यो, अहिले थारू क्लस्टर छुट्टै छ। त्यसैले म के भन्न चाहन्छु भने, अघि फुलारामजीले कुरा उठाउनु भएको थियो, चाहिँ थारूलाई यो लुम्बिनी प्रदेशमा हामीले उठाएको कुरा भएन भनेर भन्दै हुनुहुन्थ्यो, पुगेको छैन होला। तर यति अधिकार प्राप्त गर्न हामीले कति लामो लडाइँ लड्यौँ, कङ्ग्रेसले कति लामो लडाइँ लड्यो, त्यतिकै आएको हो। तीन तीनवटा आन्दोलनको नेतृत्व गर्नु पर्यो पार्टीले, कङ्ग्रेसले। राणालाई फाल्नु पर्यो, भएन। पञ्चायत फाल्नु पर्यो, भएन। राजा फालेर मात्रै चाहिँ यो व्यवस्था आयो। राजा फालेर पनि भएको थिएन। कम्युनिस्टहरूले चुनाव जितेका कारण 8-8 वर्षसम्म संविधान जारी हुन सकेन। हामी 70मा चाहिँ चुनाव जितेपछि हाम्रो नेतृत्वमा, हाम्रो आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा यो संविधान जारी भयो। त्यसैले म यो कुरा किन भन्न चाहिरहेको छु भने, यो देशको जिम्मेवार पार्टी नेपाली कङ्ग्रेस हो, जनताप्रति उत्तरदायी पार्टी नेपाली कङ्ग्रेस हो। हामीले जहिले जिम्मेवारी पाएका छौँ, हामीले देशलाई धोका दिएका छैनौँ, जनतालाई धोका दिएका छैनौँ। गर्न सकेन होला, भनेको जस्तो भएन होला, तर चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भने, हामी नेपालमा बस्छौँ, नेपाल साउथ एसियामा पर्छ। नेपालमा बसेर युरोप र अमेरिकाको कुरा गरेर हुँदैन। हाम्रो समाज के छ, हाम्रो परिवेश के छ। अघि डाक्टर गोविन्द पोखरेलले भनेर जानुभयो, अरूलाई पाठ पढाउन चाहिँ हामी सिपालु छौँ, माइक पायो भने पाठ पढाउन सिपालु छौँ। हामीले आफूमा त्यो कुरा अवलम्बन गर्न हामी तयार छौँ कि छैनौँ? तयार भएका छौँ कि छैनौँ? सुशील कोइरालाको नाम यहाँ मञ्चमा आएर सबै नेताले लिनुभयो, तर सुशील कोइरालासँग के कुरा सिक्नुभयो तपाईँहरूले? तपाईँहरूले के कुरा जान्नुभयो? उहाँले चाहिँ संविधान जारी गर्नुभयो र उहाँले आफ्नो जीवन जसरी एउटा साधकी नेताको रूपमा उहाँले आफूलाई आफ्नो जीवन बिताउनुभयो, त्यो कुरा हामी कोही सिक्न तयार छौँ? यहाँ मञ्चमा भएका मान्छे, यहाँ आएका हामी नेताहरू कोही अवलम्बन गर्न तयार छौँ? तयार छैन। समस्या त्यो। त्यसैले म भन्दै थिएँ कि चाहिँ के छ भने नेपाल साउथ एसियामा पर्छ, साउथ एसियामा भारत पर्छ, बङ्गलादेश पर्छ, पाकिस्तान पर्छ, श्रीलङ्का पर्छ र चाहिँ के छ भने भारतमा गणतन्त्र आएको 75 वर्ष भयो। आजको दिनमा नेपालका जनताको चेतनाको विकास र भारतको जनताको चेतनाको विकासलाई हेर्दा हामी माथि छौँ। आज यो देशमा महिलाले जति अधिकार पाएको छ त्यो युरोप अमेरिकाका महिलाहरूले पनि त्यति अधिकार पाएका छैनन्। हामीले चाहिँ के छ भने भएन मात्र भन्छौँ। जसले सबभन्दा बढी अवसर पाएको छ उसैले भएन भन्छ, पुगेन भन्छ। नपाएकोले कसरी चित्त बुझाउने? त्यहाँ बस्ने नपाएका तपाईँहरू चाहिँ यहाँ हामी बस्ने त पाएका मान्छेहरू कोहीले धेरै पायो होला, कोहीले कम पाएर जीवनभरि चाहिँ के छ भने कंग्रेसमा लागेर कंग्रेसलाई बलियो बनाएर केही नपाएका, जसले लोकतन्त्र पाए, विकास पाए, तिनीहरूले कसरी चित्त बुझाउने, ती पार्टीका नेताहरूले कसरी चित्त बुझाउने? त्यसैले म भन्न चाहन्छु कि कंग्रेसले यो देश आज जति तपाईँ हामी विकास देखिरहेका छौँ हरेक क्षेत्रमा, यातायातको क्षेत्रमा, विद्युतको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा आज जति विकास भएको छ त्यो नेपाली कंग्रेसको then हो। आज यो देशमा शान्ति कसले ल्यायो, कसको नेतृत्वमा शान्ति आयो, त्यो नेपाली कंग्रेसको then हो। आज जति शान्ति नेपालमा छ, भारतमा छ, भारतको बिहारमा छ, बङ्गालमा छ। चुनाव गर्नु पर्यो भने मान्छेहरूको लास माथि चुनाव हुन्छ त्यहाँ। त्यसैले म के भन्न चाहन्छु भने कि आज यो देशमा जति शान्ति छ, म युरोप, अमेरिका अरूतिरको कुरा गर्न चाहन्न। म चाहिँ के छ भने दक्षिण एसियामा बस्छु, नेपाल दक्षिण एसियामा पर्छ र हामीले समीक्षा हुने हो, युरोप अमेरिका पुग्ने हो, लक्ष्य त्यो हो। तर आजको भोलि हुँदैन, 50 वर्षपछि पनि हुन्छ कि हुँदैन मलाई थाहा छैन। मलाई लाग्दैन कि 50 वर्षपछि पनि नेपाल युरोप अमेरिका हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यहाँको परिवेशै फरक छ। आज चाहिँ भारत पाँचौँ इकोनोमीमा पुगेको छ, तेस्रो इकोनोमीमा पुग्छु भनेर भनिरहेको छ। विकास भएको छ। हामीले 48को चुनावपछि बीपी कोइरालाले समाजवादी, लोकतान्त्रिक समाजवादको कुरा बीपी कोइरालाले नेपाली कंग्रेसको 12औं अधिवेशनदेखि 12 सालदेखि हामीले बोकेको कुरा हो। तर चाहिँ के छ भने गिरिजा प्रसाद कोइरालाले 48मा प्रधानमन्त्री भएपछि खुला अर्थनीतिलाई उहाँले अँगाल्नुभयो। समाजवादी नीतिलाई छोडेर पार्टीभित्र त्यो कुरामा पनि चर्चा परिचर्चा हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि हुन्छ। त्यसैले चाहिँ के छ भने हामीले लिएको खुला अर्थनीतिले देश आज यहाँ पुगेको छ, त्यो कुरा बुझ्न जरुरी छ। 62-63 को आन्दोलनपछि हामीले चाहिँ फड्को मार्न सकेनौँ, आर्थिक क्रान्ति गर्न सकेनौँ। त्यसैले चाहिँ के छ भने आज देशमा चाहिँ आर्थिक मन्दी भएको छ, आर्थिक मन्दी आएको छ। कुन काम कसरी गर्ने भन्ने योजना भएन। हुन त के छ भने हाम्रो योजना आयोगको उपाध्यक्ष भएको हाम्रो साथी यहीँ हुनुहुन्छ। हाम्रो काम गर्ने परिपाटी कहाँ के कुरा गर्ने भन्ने कुरा योजना आयोगमा बसेका सचिव भएका, मुख्य सचिव भएका, अब नेताको त कुरा छोड्नुहोस्, नेताले त आफूलाई जहाँ ठिक लाग्छ त्यहीँ भन्यो होला। योजना आयोगमा भएको मान्छेको बुद्धि थिएन, मुख्य सचिव भएको मान्छेको बुद्धि थिएन, सचिव भएको मान्छेको बुद्धि थिएन। फोर लेन बाटो यहाँ चाहिँ के छ भने सुशील दाईको पालिमा सुरु भएको, शेरबहादुर दाईको पालिमा के अरे टेन्डर भएको बाटो सम्पन्न भएको थियो। हेर्न जानुहोस्, तपाईँहरू महामन्त्री पनि आउनु भएको छ, हेर्न जानुहोस्। फोर लेन भएको बाटोमा कलभर्ट छ त्यहाँ खजुरामा 3 र 4 नम्बर वडा जोड्ने ठाउँमा कलभर्ट छ। यति पनि बुद्धि नभएका कर्मचारी छन् यो देशमा, योजना आयोगमा बस्छन्। बल्ल बल्ल लडेर मैले चाहिँ अहिले भर्खर टेन्डर गराएको, फोर लेन बाटो बनेको छ, टेन्डर कलभर्ट छ, लाज सरम छैन। त्यहाँबाट ठुला ठुला कुरा गर्छौँ हामी। त्यसैले के छ भने मैले अघि पनि भने, विकास पनि भएको छ, शान्ति पनि आएको छ, लोकतन्त्र पनि हामीले जति एक्सर्साइज गरिरहेका छौँ, आज पनि संविधानको विषयमा छलफल गरिरहेका छौँ, त्यो हाम्रो जस्तो देश हामीले जति प्राप्ति गरेका छौँ दक्षिण एसियाका कुनै देशमा त्यो छैन। म दावाका साथ भन्न चाहन्छु, मैले एउटा एक्जाम्पल मात्र दिएको। त्यसैले के हो भने भएको छ, तर के हो भने हाम्रो सोच, हाम्रो जीवनशैली, हाम्रो कार्यशैली, हाम्रो नियत खराब छ। नियत खराब छ, सबै हामीले सबै नेपालीको नियत खराब छ। किन भएन त? हाम्रा कारण भएन। एउटा कुनै अफिस ल्याएर यहाँ खोलिदिनुहोस्, अमेरिकनलाई ल्याएर राखिदिनुहोस्, त्यो अफिस चलिरहेको हुन्छ, सिस्टममा चल्छ, राम्रोसँग चल्छ। कोही जापानिजलाई, युरोप अमेरिकाको कुरा छोड्नुहोस्, कोही जापानिजलाई ल्याएर चाहिँ एउटा अफिस खोल्नुहोस्, त्यो चलिरहेको हुन्छ। त्यसमा कसै कोही नेपालीलाई राखिदिनुहोस्, त्यो फेरि धन्दा सुरु भइहाल्छ, धन्दा सुरु भइहाल्छ। त्यसैले यो देश हाम्रो देश हो, यसलाई हामीले बनाउनु पर्छ। हामी यी अहिलेका ठग पार्टी जस्तो नयाँ पार्टी, ठग पार्टी कहीँ अवसर नपाएर चाहिँ के छ भने सब ठाउँमा असफल भएर आएर चाहिँ यहाँ ठुला कुरा गरेको होइन। म सल्यानमा जन्मेको भए पनि दरबारमा जन्मेको, काठमाडौँमा दरबारमा हुर्केको हो म। र चाहिँ मेरो बुवाले 60 वर्ष अगाडि काठमाडौँमा घर बनाएको, बालुवाटार चोकमा घर बनाएको 50 वर्ष भयो, नेपालगञ्जमा घर बनाएको 70 वर्ष भयो। यहाँ केही कङ्ग्रेसी चोर नेताहरू छन्, किशोर राठौर बाहिरको मान्छे हुन् भन्छ। भर्खर 20 वर्ष भएको छैन नेपालगञ्ज आएर घर बनाएको, 30 वर्ष भएको छैन, मलाई बाहिरको नेता हो भन्छ। के हो सोच? प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। गगनजी म त्रिचन्द्रको सभापति हुँदा उहाँ सदस्य हुनुहुन्थ्यो, उहाँ महामन्त्री हुनुभएको छ। मेरो लागि गौरवको कुरा हो, म कसैको रिस मान्दैन। 15औं अधिवेशनमा को को कहाँ कहाँ लड्ने, 15औं अधिवेशनमा छलफल गरौँ, त्यति बेला प्रतिस्पर्धा गरौँला को को कहाँ कहाँ लड्ने भन्ने कुरा। तर चाहिँ के छ भने हामी रिस, ईर्ष्या, डाहाले आज पार्टी पनि यो हालत बनाएका छौँ, देश पनि यो हालत बनाएका छौँ। हामी चाहिँ के छ भने हामी सुध्रिनु पर्यो। हामी सुध्रियो भनेपछि देश सुध्रिन्छ, कङ्ग्रेस सुध्रिन्छ। म अहिले चाहिँ हाम्रो पार्टीको कार्यक्रममा अरू पार्टीलाई गाली गर्न चाहन्न, किनभने यो देशमा जनतालाई अधिकार सम्पन्न बनाएको पार्टी कङ्ग्रेस हो। राणाको अधिकार जनतालाई दिलायौँ हामीले, राजाको अधिकार जनतालाई दिलायो, जनतालाई अधिकार सम्पन्न बनाएको, विकास गरेको पार्टी कङ्ग्रेस पार्टी हो। त्यसैले हामी नै जिम्मेवार हुनुपर्छ। यदि कङ्ग्रेस, मैले सधैँ भन्ने गर्छु, यहाँका साथीहरूलाई थाहा छ, कङ्ग्रेसमा भोट किन हाल्ने, कङ्ग्रेसमा किन लाग्ने? हाम्रा यहाँ अग्रज, हामीभन्दा अग्रज बुढा नेताहरू यहाँ हुनुहुन्छ, महाधिवेशन महासमिति भएका, पूर्व पार्टी सभापति भएका धेरै चाहिँ के त भने नेताहरू हुनुहुन्छ। उहाँहरू किन लाग्नुभयो? के का लागि लाग्नुभयो? पाउनको लागि लागेका हो। त्यसैले चाहिँ के हो भने पाउनको लागि लागेको भए त उहाँहरूको कुरा छोडिदिनुहोस्, मेरै कुरा गर्नुहोस्। चाहिँ के छ भने रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री भएपछि मैले राजनीति गरेको त केही पनि अर्थ भएन। मैले पाउनको लागि लागेको भए मेरो त केही पनि अर्थ भएन। मलाई केही नचाहिने भएको हुनाले म कङ्ग्रेस भएको, पाउनको लागि नलागेको हुनाले जो प्रधानमन्त्री होस्, उप प्रधानमन्त्री होस्, जो मन्त्री होस्, मलाई त्यससँग सरोकार छैन। मैले यो देशको लागि के दिन सक्छु, जनताका लागि के दिन सक्छु, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने कि हामीले कानुनी राज्यको लागि लड्यौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, तर चाहिँ जनता चेतनशील भएन। डेमोक्रेसी भन्ने कुरा सजिलो कुरा होइन, तानाशाही व्यवस्था जस्तो होइन, कम्युनिस्ट तानाशाही व्यवस्था, राजाको तानाशाही व्यवस्था जस्तो होइन। यो लोकतन्त्र भनेको जनतालाई सुशिक्षित गरेर, जनतालाई बुझाएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने व्यवस्था। त्यसैले हामीले बुझाउन सकेका छैनौँ, किनभने हाम्रो पार्टी गतिशील छैन, चाहिँ हाम्रो पार्टी एक्टिभ छैन। आज पनि म चाहिँ के छ भने किसान सङ्घको अधिवेशन अस्ति यहाँ भयो, राम्रो भव्य भयो। म चाहिँ के छ भने बर्दिया किसान सङ्घको अधिवेशनमा जान लागिरहेको थिएँ, गगनजीलाई म भेटेर जान्छु तपाईँलाई भनेर भनेको थिएँ। त्यहाँ चाहिँ वडाको अधिवेशन नगरेर चाहिँ के छ भने जिल्ला अधिवेशन गर्दै रहेछ। त्यही भएर मैले त्यहाँ स्थगित गरेर म आउँदिनँ भनेर चाहिँ के छ भने म आज चाहिँ यहाँ बसेँ। त्यसैले के हो भने पार्टी बलियो भयो भने हामीले गरेको काम जनतालाई बुझाउने थलो त्यो पार्टीको वडा, टोल, कार्य समिति। हामीले बुझाउन नसकेका कारण जनताले के छ भने जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेको नेता कस्तो हुन्छ? कस्तो हुन्छ? जनता त्यस्ता छन्। हामी नेता के छौँ भनेपछि हामी नेता मात्र होइन, बुद्धिजीवी वर्गहरूदेखि लिएर कर्मचारीदेखि लिएर हामी सबै नेता मात्र होइन, बुद्धिजीवी चाहिँ एकदम असफल, दुई दुई कौडीमा बिक्री हुने बुद्धिजीवी छन् यो देशमा, दुई दुई कौडीमा। हामीलाई सिकाउनु पर्दैन धेरैले।
त्यसैले चाहिँ के छ भने, त्यसैले म के भन्न चाहन्छु भने पार्टीको संरचना बन्यो भनेपछि जनतामा चेतना आयो भने सही प्रतिनिधि, मेरो प्रतिनिधि को, वडामा मैले कस्तोलाई जिताउने, पालिकामा कस्तोलाई जिताउने, प्रदेशमा सङ्घमा कसलाई जिताउने भन्ने कुराको चेतना चाहिँ के छ भने जनतामा नआएसम्म चाहिँ के छ भने लोकतन्त्र समृद्ध हुँदैन। हामीले संविधान बनाउँदा सबै राम्रा कुरा राखेर हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने हामीले, हामी कोही तयार छैनौँ कार्यान्वयन गर्ने। त्यसैले चाहिँ के छ भने अघि यहाँ ठुला ठुला कुरा के हो भने म अस्ति भर्खर अस्ट्रेलिया गएर आएँ, 30 वर्ष अगाडि जर्मनी गएको थिएँ, त्यसपछि अस्ति 25 वर्षपछि म चाहिँ अस्ट्रेलिया गएर आएँ। जर्मनीमा चाहिँ स्पिड लिमिट थिएन म जाँदाखेरि, 30 वर्ष अगाडि जाँदाखेरि, अहिले के छ मलाई थाहा छैन, म गएको छैन धेरै भयो। स्पिड लिमिट थिएन हाइवेमा। अस्ति चाहिँ के छ भने अस्ट्रेलिया जाँदाखेरि स्पिड लिमिट रहेछ। त्यहाँ के छ भने कानुनलाई सबैले अवलम्बन गर्नुपर्छ। म यहाँ बेल्ट नबान्ने मान्छे त्यहाँ गएपछि दाइ तपाईँ बेल्ट बाँधेन भने त फाइन तिर्नुपर्छ भन्छ। बेल्ट नबाने पनि मैले समातेरै बसेँ होइन। स्पिड अलिकति बढ्यो फाइन तिर्नुपर्छ, र यताबाट आउने गाडीलाई रोकेन भने फाइन तिर्नुपर्छ, उताबाट आउने गाडीलाई तिरेन भने फाइन तिर्नुपर्छ। फ्रीमा बस्ने, 1 रुपियाँ नतिरेर फ्रीमा बस्ने देश भने नेपाल हो। के काम नगरेर खान पाउने देश भने नेपाल हो। नेपाल बाहेक कोही चाहिँ काम बिना काम गफ गरेर खान पाइँदैन। त्यसैले चाहिँ के हो भने कानुन सबैले मान्नु पर्यो, कानुन मान्नु पर्यो, नियम कानुनलाई मान्यो पनिसमेन्ट। हामीले गर्न नसकेको कुरा एउटै के हो भने बहुदलीय व्यवस्था ल्याएपछि रिवार्ड र पनिस गर्न सकेनौँ। राम्रो काम गर्नेलाई रिवार्ड गर्ने, नराम्रो काम गर्नेलाई पनिस गर्न सकेनौँ, जसले गर्दाखेरि आज अराजकता भयो। अघि को भाइले भन्दै थियो अराजक, जसले जे बोले पनि हुन्छ, जसले जे भने पनि हुन्छ, जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने समाज बन्दैछ। विकास पुगेको छैन भने भोलि अझ बढी बन्छ, चिन्ता नगर्नुहोस्। समाज तपाईँहरूले जनताले अधिकार पाएको छैन भने अझ बढी पाउँछ अधिकार। महिलाले यहाँ मात्र हार्ने होइन, यो अमेरिकामा पनि हारिरहेछन्, अहिले पनि 200-250 वर्षपछि पनि हारिरहेछन्, महिलालाई अहिलेसम्म जिता छैन। त्यसैले चाहिँ के छ भने तर के हो भने संस्कार बिग्रियो भने, समाज बिग्रियो भने, समाज द्वन्द्वमा गयो भने लेबनान हुन्छ। लेबनानलाई चाहिँ के छ भने हिजो 30 वर्ष 40 वर्ष अगाडि 50 वर्ष अगाडि मध्यपूर्वको चाहिँ स्विजरल्यान्ड भन्थ्यो। आज लेबनानको हालत के छ त्यो हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। त्यसैले चाहिँ के छ भने हामीले गरेका छौँ, हिजो पनि हामीले गरेका हो, अहिले पनि यो संविधान परिवर्तन यहाँभित्र के के कमी कमजोरीहरू आएका छन्, के के ल्याप्सेसहरू छन्, त्यसलाई हटाउने पनि हामीले हो र भोलि पनि हामीले गर्ने, हामी बाहेक कसैले गर्न सक्दैन। मैले अघि भने कि किशोर राठौर गगन थापालाई मान्य बनाउन कङ्ग्रेसमा भोट हाल्ने होइन। कङ्ग्रेस कमजोर भयो भने यति लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था रहँदैन, त्यसकारण कङ्ग्रेसमा भोट हाल्ने। कङ्ग्रेस कमजोर भयो भने यो देश विकास हुँदैन, त्यसैले कङ्ग्रेसमा भोट हाल्ने, कङ्ग्रेसलाई बलियो बनाउने। त्यसैले यो सरकार जुन बनेको छ चाहिँ के छ भने हामीले गठबन्धन, संविधान संशोधन गर्ने, संविधानमा भएका कमी कमजोरीहरूलाई हटाउने भनेर चाहिँ के छ भने यो संशोधन, यो चाहिँ सरकार बनेको। त्यतातिर चाहिँ के बिस्तारै हामी छलफलमा छौँ। यो पनि आज पनि एउटा छलफल भएको छ। तर चाहिँ मलाई के लाग्छ भने कार्यपालिका, व्यवस्थापिका हामी सबैलाई कन्ट्रोल गर्ने न्यायपालिका हुनुपर्थ्यो। न्यायपालिका हुन सकेन, त्यो आदर्श न्यायपालिका हुन सकेन। जनताले, आम जनताले पनि न्यायपालिकामा जाँदै गर्दाखेरि मलाई त्यहाँ न्याय पाउँछ भन्ने कुराको भरोसा त्यहाँ हुनुपर्थ्यो, त्यो हुन सकेन। किन हुन सकेन? हिजो राजाले नियुक्त गरेका न्यायाधीशहरूले न्याय दिए, हामीले नियुक्त गरेका हामीले गर्यौँ, पार्टीले गर्ने त हो नि। कोही कङ्ग्रेसले गर्यो, कोही एमाले गर्यो, कोही माओवादीले गर्यो, कोही कसैले गर्यो होला। तपाईँहरू त्यो ठाउँमा गइसकेपछि किन इमान्दार हुन सक्नु भएन? हिजो बनाउँदाखेरि जसले बनाएको भए पनि मेरो यो जिम्मेवारी हो, मेरो यो दायित्व हो, मैले यो गर्नुपर्छ, मैले यो गर्नको लागि यहाँ आएको हुँ भन्ने कुराको बोध खोइ भयो। त्यहाँबाट न्यायालय नै सबभन्दा भ्रष्ट भएपछि त्यहाँबाट कहाँबाट न्याय पाउँछ जनताले? त्यसैले चाहिँ के छ भने न्यायाधीशहरू इमान्दार हुनु पर्यो, वकिलहरू इमान्दार हुनु पर्यो। गरिब जनता चाहिँ जसको पैसा छैन, पैसा नभएका जनताको फ्रीमा चुनाव चाहिँ के छ भने लड्नु पर्यो। अन्याय भएको छ भने जसले सबभन्दा बढी बदमासी गरेको छ उसैको मुद्दा लडेको छ, पैसा ल्याएको छ, पाठ पढाउने हामीलाई यहाँ आएर। त्यसैले चाहिँ के छ भने इमान्दार सबै हुनुहोस्। बीपी कोइरालाले बनाएको पार्टी हो यो, बीपी यो प्रचण्डले बनाएको पार्टी होइन, अरूलाई लुट काट मार खाऊ भनेर बनाएको पार्टी होइन, यो बीपी कोइरालाले बनाएको पार्टी हो। उहाँले असल मान्छे बन्नु भनेर सिकाउनु भएको छ। हामी कोही असल बन्न तयार छौँ? कोही तयार छैन। हामीले बीपी कोइरालाले के भन्नुभएको छ भने सत्य भनेको बहुआयामिक हुन्छ भन्नुभएको छ। हामीलाई के लाग्छ भने मैले जे बुझेको छु त्यही नै अन्तिम सत्य हो जस्तो गरेर कुरा गर्छौँ हामी। सत्य तपाईँले बुझेको सत्य, तपाईँले बुझेको सत्य, मैले बुझेको सत्य, उहाँले बुझेको सत्य फरक हुन्छ। त्यसलाई टेबलमा राख्नुपर्छ, छलफल गर्नुपर्छ, त्यसपछि निचोड निस्किएको कुरालाई हामीले बोकेर हिँड्नुपर्छ। मैले जे बुझेको छु त्यही अन्तिम हो। 2 रुपियाँ जेबमा भएपछि कसैले कसैलाई नटेर्ने, 2 अक्षर पढेपछि कसैले कसैलाई नटेर्ने, एउटा कुनै पद पाएपछि कसैले कसैलाई नटेर्ने। कङ्ग्रेसीहरू पाएन भन्छन्, कसैलाई त्यहाँ लगिदियो भनेपछि फुर्सदै हुँदैन, फुर्सद काम गर्ने फुर्सद हुँदैन, कुरा सुन्ने फुर्सद हुँदैन। त्यसैले हामी सुध्रिन जरुरी छ, कङ्ग्रेस सुध्रिन जरुरी छ, कङ्ग्रेसका कार्यकर्ता नेता सबै सुध्रिन जरुरी छ। त्यो केन्द्रीय सभापति मात्र होइन, वडा टोलको सभापतिदेखि लिएर केन्द्रीय सभापतिसम्म जो हामी जिम्मेवारीमा छौँ हामी सुध्रिन तयार हुनुपर्छ, सुध्रिन सक्नुपर्छ। अनि मात्रै कङ्ग्रेस सुध्रियो भने मात्रै यो देश, कार्यकर्ता सुध्रियो भने पार्टी राम्रो हुन्छ, पार्टी सुध्रियो भने देश बलियो हुन्छ, देश राम्रो हुन्छ भन्दै त्यो अभियानमा चाहिँ लाग्नको लागि अनुरोध गर्दै गगनजी हुनुहुन्छ, उहाँले धेरै कुरा।